नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
जिरे खुर्सानी। तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म, यतादेखि नेतासम्म, हाकिमदेखि पिउनसम्म, अचारदेखि तिउनसम्म, अरूले त छुँदै छुन्न, पिरो नभए हुन्न, पिरो नभए हुन्न। कहिले जाने होला यिनको झुटो बोल्ने बानी, बिना पैसा पाए भने अलकत्रै खानी, खुवाउनै पर्ने हो कि जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी। जिरे खुर्सानी।
अरे शिव, ये अफिस जाने बेला भइसक्यो, यत्रो बेरसम्म ल न गाडी साडी पुछेछ न केही गरेछ। यिनलाई काम गर्न राखेर पनि कति दुःख पाउनु, सबै काम आफैले गर्ने, यिनलाई किन राख्नु पर्यो? ओए!
के भयो हजुर?
के टल्ल परेर हेरेर यहाँ बसेर गाडी साडी पुछ्नु सक्दैनस्? अफिस जाने बेला भयो भने थाहा छ नि तँलाई? तर हो खोल त्यहाँ।
हस्। एकछिन हजुर, एकछिन, एकछिन।
फेरि के भयो?
के गर्नुभयो तपाईँले यो? मजाले गाडी पुछपाछ गरेर मेरो साइकल पो लिएर हिँड्नुभयो त, गाडी लिएर जाने होइन?
लग्यो गाडी, कसरी लाने? ठेलेर लानु? गाडीमा पेट्रोल पनि त हुनु पर्यो लानलाई। पेट्रोल नभए एक महिना भइसक्यो।
गाडी लिएर नजाने भए किन पुछ्नु भएको त?
पुछेर भए पनि चित्त बुझाउनु पर्यो नि, चढ्न नपाएपछि के गर्नु त अब? धुलो सुलो परिरहन्छ, सफा सुग्घर गरेर राख्नु परेन? त्यत्रो पैसा परेको गाडी हो त्यो। अब गाडी भने त पुछ्ने, हेर्ने, सफा सुग्घर गर्ने, जाने बेला साइकल बोक्ने हिँड्ने, अब के गर्नु त?
यत्रो मान्छेले साइकल चढेर हिँड्दा बाटोमा लाज हुँदैन त हजुर?
होइन, के को लाज? बिहान 5 बजेदेखि पेट्रोलको लाइनमा जनताहरू 5-5 किलोमिटरसम्म लाइन बसेको टुलु टुलु हेरेर बस्नेलाई लाज लागेको छैन। मलाई के को लाज साइकल चढेर अफिस जाँदा? हो, दिनभरि पेट्रोल पम्पमा लाइन बसेर घर आयो, घर आएर टिभी खोल्न पाएको छैन, आपूर्ति मन्त्रीको भाषण आइरहेको हुन्छ, पेट्रोलियम पदार्थ सहज रूपमा वितरण गरिएको छ भन्छ। 1.5 वर्षदेखि झुटो बोल्नेलाई त लाज भएको छैन, मलाई के को लाज? हो?
हजुर कतिखेर आइसन्छ त? म दिउँसो बजारतिर जानु थियो, हजुरले मेरो साइकल लिएर गएपछि म के चढेर जानु त?
चढी साइकल, अब तिमीहरूका साइकल चढ्ने दिन गए, सक्छस् भने पेट्रोलले ऊ त्यही गाडी चढ, के टल्लो पऱ्यो हेरेर पछाडि ठेल।
कहाँ साइकल गाडी भए यसो ठेल्न पनि मजा आउँछ।
ढकालिया साइकल।
अब के गर्छस्? फेरि गएर कपालै काट्छस्?
काट्दिनँ।
अनि के गर्छस् त? कहाँ जान्छस्?
चन्द्रमामा जान्छु, चन्द्रमामा हो।
अब चन्द्रमामा जनावर पठाउँदैनन्, मान्छे जान थालिसके।
घरि हुने नै अहिले फेरि। अब यसो गरौँ, अब केही काम गर्दा नि भएन, अब लुटपाटतिर लागौँ। पसल लुटाउँ, मान्छे लुटाउँ, घर लुटाउँ, त्यसपछि एकैचोटि बाइक लुटाउँ, जे पर्ला पर्ला।
होइन के भन्छ यो? बल्ल बल्ल जेलबाट छुटेर आइरहेछ, फेरि जेल जाने कुरो नगर्न।
किन जाने जेल? त्यस्तो ठुल्ठुलो डाका डकैती गर्ने, ठुल्ठुलो हत्या गर्ने, ठुल्ठुला चोर, ठुल्ठुलो फटालाई त थुन्दै थुन्दैनन्। यी यस्ता सानतिनालाई हामी जस्तालाई परिबन्ध पारेर थुनिन्छ हुन्। अब केही नगरीको नि आखिर गएर थुनिनु परिहाल्यो। बरु अब केही गरौँ, जे पर्ला पर्ला।
नगर, त्यस्तो काम पनि गर्छन्। त्यस्तो धेरै चोर लुटेरा फटा डाका बनेर नि काम गर्न हुन्छ? त्यस्तो काम पनि गर्न हुँदैन। ज्यादै तल झरेर सोझो बनेर नि काम गर्न हुँदैन। पिच्चमा बसेर चिरिप्प पारेर काम गर्नुपर्छ। त्यसरी गर्यो भने सम्मान पनि होइन्छ। म सम्मान भए देखाएको छैन त नि।
होइन के भन्छ नि, बिचमा बसेर के काम गर्ने नि?
ऋण लिने नि।
अच्छा।
डल्ले साहु जस्तो गाँठवाला दुई चारजना खोज्ने, 5-5 लाख रुपियाँ सबैसँग ऋण लिने, ऋण लिएपछि सुख पाइहालिँदो रहेछ त। यी डल्ले साहुसँग लिएको 5 लाख रुपियाँ झन् झन् नै झिसमिस हुन लागिसक्यो। अझ त पैसाको कुरा नि उठ्न छोड।
असिने, ओ असिने, ओइ मैले जे जे भने त्यही त्यही भन्थ्यो नि। ल बोल बोल, परेको म बेहोर्नुलाई।
ओ जय साहब, जय साहब। होइन, को कराउँछ फेरि बाहिर?
5 लाख करायो, 5 लाख। कति न झिसमिस भयो, अब त पैसै माग्न आउन छोडिसक्यो। करिब करिब पत्नी भयो भने होइन, ऊ आए डल्ले साहुका धुपरीहरू पैसा उठाउनु। जाऊ गएर कुरा मिलाउ।
जा त जा, तँ गएर यसो कुरा मिलाएर आइ त चिरिपो पारेर।
साँच्ची के को मैले कुरा मिलाउनु नि? मैले भन्नुपर्ने कुरा जति भनिसकेको छु, अब कुरै छैन के भन्नु नि? बेकार तिनीहरूका अगाडि गएर किन दारा घिचिरहनु? सक्दिनँ म त त्यसै हो।
होइन, भित्र किन अटेरी गरेर बसिरह हो? बाजे, म भित्र गएर च्याप्प कसला समातेर बाहिर तानेर ल्याउँ। चुप्ला।
जे भने मेरो भाइ पो त हात हाल्ने कुरो गर्छ, बुद्धि लाउने कुरो गर्नु, यसो गरेको खालि बल लाउने कुरो गर्छ।
ल ठिक छ। ए असिना जोइ, बाहिर निस्किनु भने किन भित्र बस्या?
ठुलो बडा घरमा आएर कराउने तरिका यही हो? अलिकति नरम भएर कराउन सकिन्न, किन कराएको?
हेर्दा फेरि किन करा भन्छ, पैसा तिर्नु पर्दैन, म साउले कराएर हैरान पारिसकेँ।
मुख हान्नु जस्तो होइन, त्यो पैसाको कुरो त टुङ्गो लागिसक्यो भने होइन। त्यो खुरापाती भिनाजुले जिम्मा ल्याए होइन अस्ति नै पैसा, त्यो पनि मुन्द्राले म काम गरेर तिर्छु भनिरहेकै छ। फेरि यो घरिघरि कहाँबाट आयो यस्तो कुरा?
तिर्छु भनेर भयो, तिर्न परेन। अब के गर्ने? साहुजीले हामीलाई उहाँ पैसा उठाएर आउनु भनेछ।
ल उठाउनु त उठाउ पैसा, के ट्वाल्ल परेर हेरिरहेको त। ल ल ल सुरु गर, ल उठाउनु सुरु गर।
ए नजिस्की त, तेरो कारणले हाम्रो यहाँ जागिर जान लागिसक्यो। कमसे कम पैसा तिर्ने कुरो त गर्न पर्यो नि।
अब मेरो तिमीहरूसँग कुरा हुँदैन, यस्ता नोकरसँग कसले वार्ता गर्छ? अब त मेरो त सिधै मालिकसँग वार्ता हुन्छ। जाओ जाओ, असिना प्रसाद सिधै वार्ता गर्न आउँछ अरे तपाईँसँग भन्दै तिमीहरूको मालिकलाई।
कुरा गर्न आउने होइन, पैसा लिएर आउने। अब
ए राता मकै, ल जाऊ जाऊ, पैसा लिएर आउँछु रे भनेर भनिदेऊ जाऊ। म त्यो 5 लाखको साउ ब्याज सहित लिएर आउँछ रे असिना आफै भएर तिमीहरूको मालिकलाई भनिदियो। जाऊ, परे म बेहोरौँला।
साँच्चै हो?
साँच्चै हो यो?
साँच्चै हो, साँच्चै हो, जाऊ परे म बेहोरौँला भने होइन मैले।
ए हस् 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 हजुर हस्, नमस्कार।
ओ अध्यक्षज्यू, के भयो त हजुरको आएको काम कहाँ पुग्यो?
के को कहाँ पुग्नु नि, तेरो भदौ जेलबाट छुटेर घर पुगिसक्यो।
ए हो र, ल राम्रै भयो नि। बिचरा काम गरेर पैसा तिर्छु भन्थ्यो, बेकारमा फस्यो त्यो।
के को फस्नु नि, हामीलाई चाहिँ फसायो। त्यत्रो 5-5 लाख रुपियाँ ऋण तिर्ने सुरसारै छैन त्यसको। त्यसले काम गरेर पैसा तिर्छु भन्या भएर छुटाइदिए जेलबाट। अब कुन दिन त्यो डल्ले साहु फेरि पैसा माग्न यहाँ आयो।
अब फेरि काम गरेर तिर्ला नि त। अब विदेशमा ठक्कर खाएर आएपछि त राम्रै काम गर्न लागिरहेछ नि।
विदेशमा ठक्कर खाएर आएर त राम्रै काम गरेको थियो नि, दुई चार पैसा कमाउने कामतिर लागेको थियो। अब स्वदेशमै ठक्कर खायो, अब चाहिँ के गर्ने हो कुनै पुरानै पारामा हिँड्ने हो कि फेरि?
बरु त्यसलाई बोलाएर एकचोटि सम्झाइ बुझाइ गर्नुहोस् न त।
मैले के सम्झाउनु नि, तै सम्झा न, तेरो भदा हो। अरू कुरा पनि सम्झा, पैसा तिर्नुपर्छ भन्ने कुरा पनि सम्झा।
ल ल मै सम्झाउँला। अब बिचरा भर्खर जेलबाट छुटेर आएछ, कहाँ छ के गर्दैछ, न फेरि त्यही सैलुनमा गएर कपाल पो काट्दैछ कि।
मुन्द्रे भाइ, ओ मुन्द्रे भाइ, ओ म
ए घरबेटी साहुजी भन्नु रहेछ। नमस्कार है हजुर।
नमस्कार नमस्कार। अनि के हो, सैलुन पनि बन्द छ अहिले, अब के गर्ने, कहिलेबाट खोल्ने?
अब त्यो सैलुन चलाउँदिनँ हजुर, म बेचिदिन्छु। बरु हजुरले लिने कि, आफ्नै घरमा छ, नाफा पनि हुन्छ। मजाले सैलुन किनेर कपाल काटौँ।
परा छैन, सैलुन खोलेर कपाल काटेर बस्नुपर्छ मलाई। आधा महिना मर्यो, बाले घरबाट लिएर आउनु भनेको छ, घरबाट तिर्नु पर्दैन?
ए कुरा यसो भयो, हजुर घरबाट उठाउन आउनुभएको, ठिकै छ, केही छैन। अब दिनुपर्ने पैसा दिउँला नि त। भर्खरमा छुटेर आएँ, अलिक टेन्सन पनि भएको छ। अब एक दुई दिनमा यसो तारतम्य मिलाएर बिक्री गरेर अनि तिर्दिउँला नि, हुँदैन? बरु यसो कसैले सैलुन किन्थ्यो कि बुझिदिनुहोस् न हजुरले।
हुन्छ हुन्छ, म यसो बुझ्दिउँला। अनि कति राखेको छ मूल्य, कतिमा बेच्ने हो?
अब मेरो हुन त झन्डै 1-1.5 लाख रुपियाँ जति खर्च भएको छ। 1 लाखसम्म आएदेखि बेचिदिन्थेँ हजुर म। मलाई त त्यहाँ जानै मन लागेको छैन, त्यहीँबाट यत्रो दुःख पाइयो।
अब के गर्छौ त, जीवन भइहाल्यो। अब पुरानो कुरा सम्झेर निराश हुनु हुँदैन, अझै राम्रो काम गरेर देखाऊ यो समाजलाई।
खै के काम गरेर देखाउनु हजुर, यहाँ नेपालमा देखाउन खोजे नि हुँदैन, विदेश गएर देखाउन खोजे नि हुँदैन।
अब ठुल्ठुलो काम गरौँ, लगानी गर्ने पैसा छैन, सानतिनो काम गरेर कहिले ऋण तिर्नु? यो हामी बिचको मान्छेलाई त साह्रै गाह्रो हुँदो रहेछ हजुर। के
ल त ल, दुई चार दिनभित्रमा सैलुन बेचेर हाम्रो हिसाब किताब बुझाउने, नत्र म भित्रको सामानहरू जम्मै फालेर अर्कैले बाल्न दिन्छु।
हस् त हजुर, म अब एक दुई दिनमा उतै भेट्न आउँछु नि त।
ल ल ल, अब उतै भेट्न आउने, म गएँ अब।
हस् हस्।
अब पहिला पैसा लिएर आउने अनि मात्र हात मिलाउने, म पैसा नलिकन हात मिलाउँदिनँ।
ओहो, होइन बाउ चाहिँ त नरमै थिए, छोरो चाहिँ त कस्तो बटारेर छ क्या। बिहान बाउलाई पैसा माग्न आए, ए अहिले मलाई पैसा माग्न आएछन्, फ्याकल्टी अनुसार आएका छन्। जेलबाट छुट्यो भने थाहा भएपछि त पैसा माग्नेको ताती पो लाग्न थाल्यो। बरु योभन्दा त जेलमै बसिरहनु पर्ने छ क्या।
के भयो, असिनालाई भेट्यौ त के भन्छ?
के भन्नु हजुर, आजै पैसा लिएर आउँछु भन्छ।
अब हामी गएपछि त्यसै आउँदा त हजुर जेन हजुरको नुन खाएछौँ नि, नुनको सोच त गर्छौँ नि हजुर।
यो बाजेले कुरा गर्दाखेरि त वास्तै गरेन, हेप्न खोज्यो। मैले फ्याट शब्द के मात्रै बोलिदिएको थिएँ, थरर काममा लाइनमा आइहालेँ नि। मैले त हातै हाल्न खोजेको थिएँ, ऊ यो बाजेले रोकिदिए।
त्यत्रो पैसा आजको आजै कहाँबाट ल्याउँछ त्यसले? फेरि अर्कोसँग ऋण खोज्न लाग्यो क्या?
ए अब जहाँसुकैबाट ल्याओस् न, हामीलाई के मतलब, हाम्रो पैसा उठ्यो भइहाल्यो नि।
ल ल, त्यसले भरोसाले पैसा ल्याउँछ ल्याउँदैन थाहा भइहाल्छ नि। तिमीले कतिको नुनको सोझो गराएर छ भन्ने कुरो अब भरे त पत्ता लागिहाल्छ नि।
दिन्छ हजुर दिन्छ, सम्झिनुहोस् हजुर, पैसा आयो हजुर ढुक्क भएर बस्यो हुन्छ, परेको म बेहोर्ला। मेरो विचारमा असिने पैसा लिएर हिँडिसके आउनुपर्छ हजुर।
ओहो, होइन धेरै समयपछि पो टिका लगाएको दिदी भिनाजु सँगै बसेको देखियो त कहाँ थिए? होइन मैले त आकाशतिर हेरेको थिइनँ, आज सूर्य कताबाट उदाएछ, पूर्वैबाट उदाएछ त। अनि के घर सल्लाह गरेर बस्नु भएको टिका लगाएको दिदी भिनाजु? ए साँच्ची दर्शन गरेँ है टिका लगाएको दिदी भिनाजु।
दर्शन दर्शन के आफू मात्रै लिबिलिक्क गर्दै आएको नि, मुन्द्रेलाई ल्याइरस्। खै मुन्द्रे कहाँ छ?
त्यही मुन्द्रेलाई त भेटाउन ल्याउँदैछु। ए कस्तो कुरा गर्नुहुन्छ दिदी पनि। बाबु मुन्द्रे, ए मुन्द्रे यता आइज त बा। मेरो अलिक लजाउँछ, जेल परिसकेको मान्छे नि मेरो लजाउँछ। बस भन्नु भएन, म त यो आफ्नै घर छ भने के फरक पर्छ, जताबाट त्यहाँ बसिने भनेर।
बस बस त्यहाँ खुसी तानेर बस त्यहाँ।
ल आइज बाबु आइज। स्याबास। ल भिनाजु, अब नगाँस्नु साइनो गाँसिहालियो। अब यो एउटा छोरो हजुरले जिम्मा लिइदिनु पर्यो। आजदेखि मैले यो एउटा छोरो हजुरको झोलीमा हाल्ने, मारे पाप पाले पुण्य।
होइन के भन्छ यो? होइन तेरो छोरो मैले किन जिम्मा लिने हो? यसलाई जिम्मा लिएर के गर्ने मैले?
अब जे जे गर्नुपर्छ गर्नुहोस् न भिनाजु। यसलाई पैसा हालिदिएर विदेश पठाउने पनि तपाईँहरू नै हो। विदेशबाट फर्केर आएपछि यसलाई सरसल्लाह दिने र आँट भरोसा दिने पनि तपाईँहरू नै हो। अब अहिले उहाँ म कहाँ छ उन्जेल यो टाढा परिरहेको थियो हजुरहरूलाई यसो सरसल्लाह दिनलाई। अब यहीँ घरैमा ल्याएर राखिदिएपछि हजुरलाई नजिकै उसलाई नजिकै दिनुहोस् अब आँट भरोसा। अब यसलाई धर्मपुत्र बनाउने भिनाजु। हेर्नुहोस् त, यत्रो हुर्किसकेको छोरो पाउनु भन्ने त एउटा ठुलै भाग्य हो नि। मेरो त्याग हेर्नुहोस् न, त्याग भिनाजु। यत्रो हुर्किया छोरो ल्याएर जिम्मा लाउनु भने त दिदी भिनाजुप्रति मेरो कति माया मोह र स्नेह रहेछ। देख्नुभयो, पढाउनु नि पर्दैन यसलाई, एसएलसी पास गरिसक्यो त। अब रहर गऱ्यो भने हद्द एक दुई तह माथि जाला बिएसम्म, त्यो पनि पढ्छु भन्यो भने मात्रै।
होइन के भन्छ यो? ओइ मन्द्रे, अब हुँदा हुँदा मैले तँलाई छोरो बनाउनु पर्ने? तेरो बाउको बुद्धि के भएको भन् त?
ठिकै छ नि त हजुर, बनाउनुहोस् नि त। अब म पनि त कहाँ जाउँ त हजुर, विदेश जाँदा नि भएन, यहाँ काम गरेर खोज्दा नि भएन, बाबुआमाको ताल यस्तो छ। अब फुपाजु भने नि एक किसिमको बाबु त हो नि, एक स्टेप माथि उक्लिदिनु।
हेर्नुहोस् त कस्तो बुद्धिमान छोरो जिम्मा लगाएको छु मैले, सादा जीवन उच्च विचार।
अब म यतै हजुरको घरमा बस्ने चाहिँ छोरो बनेर बस्छु, तर पैसा चाहिँ काम गरेर यतै कटाउँछु नि त, हुँदैन हजुर, कहाँ जाउँ त म?
पर्दैन पर्दैन, अन्तै बस्ने, अन्तैबाट काम गर, अन्तैबाट ऋण तिर बरु। म यहाँ आफ्नो छोराछोरी त पाल्न धौधौ भए बेलामा तँलाई पालेर बस्छु। यो उमेरमा आएर मलाई तेरो आमा हुनु परेको छैन।
होइन तपाईँलाई कसले आमा बनाएको छ र? तपाईँले यसलाई त छोरो भन्नै पर्दैन, ओ भिनाजुले मात्रै छोरो भने पुग्छ। तपाईँलाई त मैले अर्कै व्यवस्था गरिदिएको छु। के मसँग अर्को छोरो छैन? जेठो छोरो भोग लागेको छैन? तपाईँले त त्यसलाई छोरो भन्ने। बाबु भोके, ए बाबु कता गयो? यता आइज न, यता यहाँ आइज। हो स्याबास, ल यहाँ टुक्रेको बस। अब कुर्सी पुग्दैन, भाइ चाहिँ त्यो त मिलेर बसेको, तति बसेको ल। उहाँ मेरो भिनाजु आजदेखि तिमीहरूको बा, अनि उहाँ दिदी तिमीहरूको आमा। अब मजाले यो घरमा बस्ने, आमा बाको सेवा गर्ने, आमालाई बढी दुःख नदिने, आमाले जे जे भन्नुहुन्छ त्यही त्यही मान्ने। फेरि यहाँ म भोगला भोगला भनेर दिक्क बनाउला, कहिले दिक्क बनाउनै पर्दैन। यत्रो ठुलो घरमा एक एक घन्टा आमाले खाँदिहाल्छ नि।
होइन के भन्छन् यी बा पनि, तिनी त तिम्रो दिदी होइन भने।
मेरो पो दिदी त, तिमीहरूको त धर्म आमा। अब यहाँ बस्दै जाऊ न, साक्षी आमा पनि हुन बेर लाउँदैन। उहाँ आमा उहाँ बा सधैँ भोगला भनिरहन्छ, राम्रो ठाउँ परेको छ, अब के के खानु पर्ने खा, होइन त भिनाजु?
ओए असिने, तेरो यो दुईटा छौरो बोकेर गइहाल्छ यहाँबाट। जबरजस्ती अर्का घरमा तेरो यो दुईटा छौरो भिराएर चाहिँ भाग्न खोज्ने त? आफ्नो छोरो आफै पाल्न सक्दैनस्?
यतिन्जेल त मैले पालिहालेँ नि भिनाजु, अब तपाईँहरू पालिदिनुहोस् न। उता घरमा फेरि यिनीहरूको त्यति स्याहार पनि भएन क्या भिनाजु। अब दुइटै आमाहरूले नि छोडेर गइहाले, अब अर्की दुइटै आमा भित्राइदिउँ भनेर अस्ति नै हजुरसँग सल्लाह गरे, झन्डै मार्नुभयो।
हे भगवान, यसले त मलाई हैरानै पार्ने भयो। होइन कस्तो बेलामा टिको लगाए जस्तो मैले यसलाई।
अब मलाई टिका लगाइरहनु पर्दैन नि त दिदी, यी छोराहरू आइहाले नि, अब यिनीहरूलाई टिका लगाइदिने, के के आशीर्वाद दिनुपर्छ दिने। अब त घरैमा छिरिसके, अब भाइभन्दा त छोरा नै ठुलो हुन्छ नि।
होइन, तेरो यी दुईटा लफङ्गा मलाई जिम्मा लाएर त आफू डाका चाहिँ के गर्छस् नि?
अब मैले पनि त मलाई कसैको जिम्मा त लाउनै पर्ला नि भिनाजु। अब डल्ले साहुको 5 लाख रुपियाँ तिर्नु छ, त्यो 5 लाख रुपियाँ तिर्न पाएपछि त म पनि त भौतारिन्छु नि कतै। बरु म अहिले गएँ त दिदी भिनाजु। अब यी दुईटा मेरा मुटुका टुक्रा हजुरहरूलाई जिम्मा लगाएँ, अब यिनीहरू मेरा मुटुका टुक्रा होइन, हजुरहरूको मुटुको टुक्रा हो है। मारे पाप पाले पुण्य। ल ए केटा, अब तिमीहरू एकदम राम्रोसँग बस्ने है, यहाँ दुःख नदिने, आमा बालाई एकदम राम्रोसँग स्याहार गर्ने बस्ने। बरु तिमीहरूले फेरफार गर्ने लुगा पो ल्याएको छ कि छैन? ल ठिकै छ, एक जोर लुगा त त्यसै पनि बाबाले आज भोलि नै हालिदिनुहुन्छ। म लागेँ त दिदी भिनाजु, दर्शन गरेँ है त हजुर। मारे पाप पाले पुण्य। ल यति हो मैले भने।
मैले के तालो यो जबरजस्ती पो छ। खुब टिका लाएर भाइ बनाएकी थिइस् नि, अब पाल तेरो दुईटा भदालाई।
पाले पाले हो दुईटा भदालाई। अब तिमीहरू चाहिँ यहाँ के टल्ला परेर बसिरहने, जाऊ आफ्नो आफ्नो घरमा।
अब आफ्नो घरमा हामी घरमै त छौँ, यही त हो नि हाम्रो घर आमा।
खाइस, अब पाप गर्ने हो कि पुण्य कमाउने हो? हे भगवान।
साहुजी असिने आइहाल्यो नि। असिने पैसा लिएर आइस। They they साहुजीको पैसा दे, परेको म बेहोर्ला।
खै हात उठा। के राता मकै, होइन किन बोल्दैन नि? पैसा ल्याएनौ क्या हो? कहाँ कहाँ नि?
खै अम्बा टेउनु गयो अघि।
ओइ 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 असिने, त के गर्ला भने?
के गर्नु त अब, तपाईँको पैसा तिर्न नसकिने भयो अनि चिरिप्प पारेर झुन्डेर मर्ला।
अनि के भन्छ यो? पैसा लिएर आउला भने त्यो डोरी पो लिएर आउँछ हजुर। होइन ए तैँले आज पैसा दिन्छु भने होइन?
दिन्छु त भने हो नि, अब दिन सकिएन, त्यही भएर ऊ डल्ले साहुकै घरमा आएर झुन्डेर मर्छु भएर आएको। मैले एउटा चिठी गोजीमा हालिरहेको छु, अहिले म मरेपछि त्यो निकालेर पढेर सुनाइदिनु। फेरि कुरा गर्दै जाँदा यहाँ म मरेपछि पर्या म बेहोराउँला भन्लौ नि, तिमी चाहिँ पर्लौ, डल्ले साहु छुट्ला।
अनि के ल्याएको छ त चिठीमा?
के लेख्नु? डल्ले साहुको पैसाको टेन्सनले मैले आत्महत्या गर्न बाध्य हुनु पर्या हो। म मर्नुमा मुख्य कारण डल्ले साहुको ऋण नै हो भनेर लेख्दै।
तैँले मलाई फसाउन खोजेको? तँ यहाँ नमर त मेरो घरमा।
आहा, म त मर्छु, पैसा नमाग्ने भए मर्दिनँ, नत्र मर्छु। हेर्नुहोस् यहाँ अहिले म मरेँ भने म माथि पुग्छु, तपाईँ जेल पर्नुहुन्छ। ल भन्नु, पैसा माग्ने कि नमाग्ने? 100 बाँडिसक्यो।
होइन के भन्छ यो? तिमीहरू पनि बोल न।
यी लाउकेहरूले भनेर केही हुनेवाला छैन, तपाईँकै मुखले तपाईँले नै भन्नुपर्छ। ल तपाईँले नै माग्दिनँ भन्ने हो भने म मर्दिनँ, नत्र त मर्छु। यी आफू त गएँ।
ल ल ल, म पैसा माग्दिनँ, नमर।
कहिलेसम्म माग्दैनौ? 6 महिनाको भाका चाहिन्छ नि मलाई फेरि।
ल ल ल, 6 महिनाकै भाका भयो, तर 6 महिनापछि तिर्नुपर्छ नि फेरि।
पक्का हो त? म चेरेप्पा पारेर नमरौँ त?
भइहाल्यो, नमर नमर।
6 महिनापछि पैसा ल्याउँछस् कि ल्याउँदैनस् त्यो पनि त भन्नु पर्यो नि साउजीलाई। 6 महिनापछि पैसा लिएर आइज।
सके पैसा लिएर आउँछु, सकिनँ भने फेरि यही डोरी लिएर आउँछु।
फसियो हजुर, फसियो।
फसियो।
दशा दशा।
7.5 के रहेछ नि दशा।
दुईटा भएको छोरो पनि अर्कालाई लगेर जिम्मा लगाइयो, साह्रै गाह्रो हुँदो रहेछ। ए उफ, यसो कोही मान्छे फुत्त आइदियो भने त यसो तातो पानी तताएर द्याउन औषधि खाउँ भन्न हुन्थ्यो। औषधि खानु पाए नि ठिक हुन्थ्यो नि।
अबै बाबु कराइरहेछन्। ए बा, के भयो तिमीलाई?
ए यो पो आएछ, के हुनु नि, राति ज्वरो पनि आयो, टाउको फुट्ला जस्तो गरेर दुखिरहेछ। अनि त चाहिँ किन आएको नि, सोधेर आएको हो?
हाफ छुट्टी लिएर आएको नि, घरको कस्तो न्याम्रो लाग्यो नि।
जान बरु यसो भित्र गएर अलिकति तातो पानी तताएर ल्याइदे, औषधि खाउँ चिरिप्प पारेर।
आ सक्दिनँ म, काम जति खालि मलाई मात्रै लाउँछन् भने। सोच्छु नभए मान्छे त खुरुक्क ओढ्ने ओढेर सुत्नु नि, ओढ्ने ओढेर सुतेपछि त औषधि नि खानु पर्दैन, पानी सानी नि खानु पर्दैन, केही पनि थाहै हुँदैन नि। आफूलाई यहाँ कस्तो भोक लागिरहेछ, उहाँ उता खाउँ भनेदेखि फ्रिजमा शुद्ध ताल चलाएर राखेको हुन्छ भने बाँकी रह्यो भात जति लगेर कुकुरलाई दिइहाल्छन्। कुकुरले कस्तो मजाले सप्र्याक सप्र्याक खान्छ, आफूले चाहिँ हेरेर बसिरहनु पर्छ भने। तिनीहरूले त हामीलाई कुकुर जतिको नि ठानेनन् भाइ, थाहा छ? बरु भित्र केही खाने कुरा छैन। हिजो तिमीले के खायौ? तिमीले खाएर बाँकी रह्यो त केही कुरो होला नि, खाऊ न। आफूलाई कस्तो भोक लागिरहेछ।
थुक्क डाँका, तँलाई चाहिँ जतिखेर पनि घिच्नकै चिन्ता छ है। जान त्यति गएर तताएर ल्याइदे, तेरो पनि त बाउ हो नि म, आफूलाई यहाँ यस्तो भइरहेछ, बाउलाई परेवला गर्नु पर्दैन।
अब त के का तिमी मेरो बाउ नि, बा त उता भइसके होइन र खुरापाती बा।
त्यो खुरापाती के का तिमीहरूका बाउ नि, त्यो त अस्थायी बाउ हो, खास तिमीहरूको बाउ त म हुँ नि। ती खुरापातीका बुढाबुढीसँग त मेरो दुई चारवटा काम नबनुन्जेल पो तिमीहरूलाई छोरा बनाएर लगेर जिम्मा लगाइदिए त विश्वासिलो बन्नु परेन डाका। जान त त्यति एक गिलास पानी तताएर ल्याऊ है, सुनिनस्?
आ सक्दिनँ म, जसले पनि मलाई मात्रै काम लाउँछ भने जो सोझो भएर काम गर्यो उसलाई मात्रै लाउने, त्यो मुन्द्रेलाई चाहिँ कसैले काम लाउन सकेको छ? अहिले बनाएको त्यो नयाँ बा आमाले पनि खालि मलाई मात्रै काम लाउँछन्, मुन्द्रेलाई चाहिँ कामै लाउँदैनन् भने। अस्ति त भाँडा मोल भनेर भन्दै थिएँ, मैले त सक्दिनँ भनेर भन्दिएँ भने। अब तिमी जेसुकै गर, म चाहिँ सक्दिनँ, हिँडेँ म त।
ए थुक्क डाका हो, उसलाई देखायो उसलाई भन भन्छ, उसलाई देखायो उसलाई भन भन्छ। छोराहरू पनि यस्ता छन्। मुन्द्रेलाई फोन गरेर ए बाबु मलाई सन्चो छैन भन्यो, भोगलालाई भन भन्यो, भोगलालाई भन्यो मुन्द्रेलाई काम लाउँदैन मलाई मात्रै लाउँछ भन्छन्। यस्ता पनि सन्तान हुन्छन्।
ओ साउजी, साउजी एकछिन यहाँ बस्नु न, एउटा कुरा छ। ल भन।
होइन के कुरा छ?
बाजे के कुरा हो ल भनिदिनु पर्यो, भन।
कुरो के भने नि साउजी, अब साउजी कहाँ काम गरेर बस्या नि यत्रो समय भयो, न तलब भत्ताको सुविधा छ, न स्वास्थ्य उपचारको सुविधा छ, न ओभर टाइमको सुविधा छ। अब यसरी कर्मचारीलाई अल्पत्र पार्न त भएन नि साउजी। त्यसैले अब हाम्रो पनि टुङ्गो लगाइदिनु पर्यो।
त्यसैले अब हाम्रो पनि टुङ्गो लगाइदिनु पर्यो।
तिमीलाई मैले के को टुङ्गो लाउनु पर्यो भनेको, के को तलब सुविधा भने, के को भत्ता भने? तिमीहरूलाई मैले तलब र भत्ता दिउला भनेर आएको हो।
अच्छा, बिना तलब भत्ता बिना सुविधा कसैले आजकलको जमाना काम गर्छ?
नगर्ने भए जाऊ नि त, कसले रोकेको छ र?
त्यति सजिलै कहाँ गइन्छ? उहाँ आफ्नो भाइको त्यत्रो घरबाट छुट्याएर ल्याउने, अब अहिले काम नगर्ने भए जा भन्न पाइन्छ?
त्यही त हाम्रो कामको मूल्याङ्कन खोइ हो साउजी। चाहेको बेला चाहिँ राख्ने, नचाहेको बेला चाहिँ यसो निकालिदिने। तपाईँको यहाँ काम गर्न आउनु भनेर त्यत्रो माया गर्ने ज्वाइँले सुद्धा मैले छोडेर आएँ, तपाईँलाई जिउसित थिचेँ मैले। हाम्रो त्यत्रो सेवा गरेको हाम्रो मूल्य खोइ?
तिमीहरूको सेवाको मूल्य त खाइहाल्यौ नि। पहिला आउँदा चाहिँ हामीलाई केही चाहिँदैन हजुर, सेवा गर्ने मौका दिनुहोस् भने हो कि होइन?
त्यति बेला त के भन्ने भन्यो नि, अब अहिले आएर आफ्नो अधिकार खोज्नु परेन। अरू कुरो होइन साहुजी, अब हामीलाई थाहै गर्नु पर्यो।
थाहै मात्रै होइन, हामीले अब दिनमा कति घन्टा काम गर्नु पर्यो, हाम्रो दिनमा कति घन्टा ओभर टाइम हुन्छ त्यो पनि हामीलाई यहाँ थाहा हुनु पर्यो। दसैँ र तिहारको भत्ता पनि हामीलाई अहिले भन्नु पर्यो। त्यति मात्रै होइन, सञ्चय कोष पनि कटिनु पर्यो।
ए भगवान, मेरै जीवनको थाहै छैन, तिमीलाई मैले कसरी थाहै गर्ने? त्यही पनि घरमा काम गर्नेलाई थाहै गर्न सकिन्छ?
पर्छ हजुर पर्छ। पहिला थाहै गरेर ट्रेड युनियनको नियम अनुसार तलब भत्ता सुविधा तोकिदिनुहोस् परेको म भ्याउनुलाई, नत्र गाह्रो पर्ला है हजुर, गाह्रो पर्ला।
नत्र गाह्रो पर्ला हजुर, गाह्रो पर्ला।
के गाह्रो पर्छ? के गर्छौ तिमीहरूले? ल म के पनि दिन्न, जे गर्नुपर्छ गरिराख तिमीहरू।
त्यसो भनेर पन्छी नखोज डल्ले। साहुजी, हाम्रो आफ्नो अधिकार मागेर पाइएन भने खोसेर पनि लिन जानेछौँ।
कहाँ ताने यो?
अब यस्ता सोझा सादा जनताहरूलाई पेलेर श्रम शोषण गरेर खाने जमाना गए साहुजी। त्यस्तै हो भने आजबाट आन्दोलनको घोषणा गरिदिन्छौँ हामी। कसो त बाजे?
गर्दै गर्दै घोषणा गर्दै परेको म भ्याउनुलाई। हुन त पहिला एकचोटि वार्ताबाटै यो समस्या समाधान गर्न खोज्ने हो कि, भएन भने आन्दोलन छँदैछ नि।
गर त गर आन्दोलन, कस्ता आन्दोलन गर्दैछौ म पनि हेरौँला।
अनि यिनी त त्यसै छ्यान लाला जस्तो छैन हो बाजे। आन्दोलन त आजबाट घोषणा गर्नु पर्ला जस्तो। बरु पहिला चरणको आन्दोलन चाहिँ कस्तो खालको गर्ने? अनसन बस्ने हो क्या हो?
कतिवटा बुद्धि।
ए कहाँ थुके? उता थुक्नु पर्दैन।
जिउ बारी बुद्धि डाँडा पारी भने त्यसै हो मैले। अब अनसन बसेर किन बेकारमा आफ्नै जिउ सुकाउने, आफूलाई घाटा पर्ने काम पनि कसैले गर्छ? अब त टन्न यिनकै खाने अनि यिनकै विरुद्धमा नाराबाजी गर्ने, बन्द गर्ने, जे जे गर्नुपर्छ गर्ने, त्यतिले नि भएन भने अनि यिनकै पुतला जलाउने।
पुतला त जलाउने, अब यिनको पुतला कसरी जलाउने त्यो त सोच्नु पर्यो नि त।
पुतला त हेर्दाखेरि तिमी जस्तो छौ, अब तिमीलाई जलाउन मिल्दैन, त्यो पो सोध्नु पर्ने।
तिमी जहाँ पायो नि प्याक प्याकमा बोलिरहेको छ।
जिरे खुर्सानी।
अलमल्ल बिलख अलमल्ल बिलख अलमल्ल बिलख बन्द अलमल्ल बिलख
बन्द। के स्या स्यामा फ्याँ फ्याँ गरेर आएको?
देखिन स्या यो गरे। अलमल्लम बिलख बन्दल अलमल्लम बिलख बन्दल।
होइन के भन्छ नि, अलम बिललम भन न।
के को अललम बिललम नि? देशकाल परिस्थिति अनुसार बोल्नु परेन, त्यही भएर अलमल्लम बिलख बन्दल।
अब यो योगाले तिमीहरू त स्वस्थ हुने भयो, अनि देहलाई चाहिँ के गर्छौ? सधैँ बिरामीको बिरामी नै पार्छ।
नगर बच्चा, पहिला देश चलाउने मान्छे स्वस्थ भएपछि पो देश स्वस्थ हुन्छ।
अँ भए भयो, देश चलाउनु त सबै धनी छन् नि, देश खोइ त धनी भए।
देश त यसै धनी छ नि, जलस्रोतको धनी छँदैछ, लोड सेडिङको धनी छँदैछ, सभासद र मन्त्रीको पनि धनी छँदैछ। यहाँभन्दा धनी कति हुनु पर्छ? त्यत्रा त्यत्रा विकसित मुलुकहरूले 1 घन्टा लोड सेडिङ गर्न सकेका छ, ए हामीले त 12-13 घन्टा पुर्याइसक्यौँ, माग अनुसार अझ पनि बढाउने पक्षमा छौँ। यार सभासद पनि हामीले 601 पुर्याएका छौँ, मन्त्री पनि 50-60 जना ट्याक्रेकै पुर्याएका छौँ। कति धनी छौँ। अब धनी भएका कुरा चाहिँ नदेख्ने, अर्थ अर्थ खोजेर पाइन्छ। बरु मौकामा त पनि दुई चारवटा आसन सिकिराख, काम लाग्छ।
ल ल
आइज बस, मैले अहिले यहाँ चकडी सकडी ल्याएर च्याट्ट बसिरहेको छु। ल ल पलेटी बसेर ट्र्याक्क बस, अलिक फुर्तिलो।
ल के गर्ने? ल
अब के गर भने देब्रे खुट्टो काँधा हालेर लामो लामो सास फेर।
ल
होइन मोरा, तेरो पासुल्ला कहाँ राख यो?
के थाहा त मलाई कहाँ खुट्टो राख भने मैले राखेँ।
तँलाई मैले तेरो खुट्टा मेरो काँधा राख भने हो, आफ्नै काँधा राख भने, छिटो राख।
ए त्यसो भन नि त, मलाई के थाहा त? आया म त काँधा खुट्टा हाल्दिनँ, अलिक पिडिक्क भाँच्यो भने तिमी जिम्मा लिन्छौ।
ल ल ल अहिलेलाई खुट्टा छोड्दे, मजाले पलेटी कसेर बस।
ए ल ल ल त्यसो भन नि त, अहिले भन्नु पर्यो भने चाहिँ। ल
ल हेर, हेर्दा हेर्दै बाउसँग बसेर योगा सिक्ने भयो गाँठे, खपर त लिएर आएकै रहेछ बजियाले। अब मजाले भए जति सास तानेर एकछिन रोक। अनि के गर्छ बच्चा? छोड्न छोड, अब सास छोड। ए के हो ए मरा, के भयो? अलिकति सास रोक भने पुरै।
सास रोके क्या हो, के गर्ने? ए बोले बोले तेरिका, अब के गर्ने?
तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म,